सो हेलो गाइस, नमस्ते, welcome and welcome back to my channel, another new video. आजको न्यू डे न्यू भ्लग सँगसँगै म पनि उपस्थित भइसकेको छु। आजको भिडियो चाहिँ एकदमै धेरै स्पेसल हुनेवाला छ, किनभने आजको भिडियोमा चाहिँ मैले प्राङ्क गर्नेवाला छु आफ्नै गाउँको दाइलाई होइन। दाइलाई चाहिँ यस्तो धेरै यस्तो धेरै कुराहरूले इरिटेट पार्छ नि दाइलाई चाहिँ होइन, रिस उठेर मलाई चाहिँ नराम्रो भन्ने अवस्था नै पारिदिन्छु ल। यहाँ कल गर्नुपर्ने चाहिँ अर्को फोनबाट होइन, सँगै चाहिँ हुनुहुन्न नि त, अर्को फोनबाट कल गरेर टपिक चाहिँ के छ भन्दाखेरि चाहिँ दाइ मलाई तत्कालै 1 लाख रुपियाँ चाहिएको छ भनेर माग्छु होइन। के भन्छ उसले पक्कै दिँदैन नि, त्यो कुरालाई चाहिँ लिएर म इरिटेट पार्न चाहन्छु, म पार्छु ल साथीहरू। आजको भिडियो चाहिँ यस्तो एक्साइटेड चाहिँ यति धेरै छ है, कल गरेको मैले कल गरेको दाइ भनेको चाहिँ अनि कल उठाउन भन्नुभएको छ। चुपचापसँगले ल सुन्नु ल। हेलो हेलो,
हेलो हजुर।
तपाईँ कता हुनुहुन्छ दादा?
ए म यतै छु, तिमी के गर्दैछौ?
म बसिरहेको छु त। सुन्नु न, तपाईँ रुममा हुनुहुन्छ कि कता ड्युटीमा हुनुहुन्छ?
म त केसमा छु,
कहाँ छु?
केसमा छु। खोइ क्यामेरा पनि गर्नु न।
होइन सुन्नु न, तपाईँ रुममा हुनु कति फुर्सद हुनुहुन्छ कुरा गर्ने?
म फुर्सदको कुरा गर्छु।
दाइ अनि के मलाई तत्कालै 1 लाख रुपियाँ चाहियो क्या? मलाई तत्कालै 1 लाख रुपियाँ चाहियो के दादा?
ल किन हौ त्यस्तो?
मलाई कस्तो गाह्रो भयो दादा साँच्ची भनेको क्या। अनि मैले कसैलाई माग्नु पनि ऊ भएन कि, अनि तपाईँ हुनुहुन्छ अनि त्यही भएर मैले तपाईँलाई कल गरेको। तपाईँसँग छ कि छैन दादा 1 लाख? हेलो,
हजुर।
तपाईँसँग छ कि छैन 1 लाख दादा? तत्कालै चाहिएको छ कि छ भने दिनु न दादा, म तपाईँलाई दिइहाल्छु रिटर्न।
तत्कालै त छैन नि।
मलाई थाहा थियो के तपाईँले त्यही भन्नुहुन्छ भनेर। प्रथम तपाईँले त कहिले पनि मलाई दुःखमा साथ पनि दिनुभएको छैन कि, सधैँभरि यसै गर्नुहुन्छ कि, मलाई कहिले पर्दाखेरि तपाईँले गर्नै भएको छैन।
होइन, एउटा कुरा भने त्यस्तै इमर्जेन्सी के पर भन त मलाई कहिले।
मलाई साँच्ची भनेको के दादा तत्कालै आपत पऱ्यो कि दादा, 1 लाख रुपियाँ यति धेरै मलाई ऋण छ कि मेरो, अनि त्यही भएर यति धेरै मलाई गाह्रो भइरहेछ कि दादा, अनि त्यही भएर छ भने 1 लाख रुपियाँ दिइराख्नु न भनेर के।
कस्तो यार यही बेला त्यो ए अनि यस्तो यस्तो हुन्छ नि त अब कस्तो हुन्छ भने म त्यो 1 लाख चाहिँ होइन, 20-25 हजार त्यस्तो भन्थ्यो हुन्छ।
20-50 हजारले पुग्दैन। तपाईँ त कस्तो खालको मान्छे, 1 लाख र ऊ हुने त चाहिनु पर्ने ठाउँमा चाहिँ अब 20-25 हजारले चाहिँ पुग्छ त?
दादा तिमी त बुझ्ने मान्छे हो नि त, बुझ न। अब अहिले तपाईँले भनेको के कहाँ हुन्छ? ल तिमीलाई आउँछ, म मेरो गाउँमा हालिदिन्छु मैले होइन पुरा आफै।
जसरी भनी चाहियो कि दादा, यहाँ त म त हेर्नु न यस्तो गाह्रो भइरहेछ, प्लिज दाइ छ भने तपाईँ त कस्तो गर्नुहुन्छ कि, जहिले पनि त्यसै गरेर मलाई त वाक्क लगाउनु भयो। प्लिज दिँदा दिनु, तपाईँ त कस्तो, ल तपाईँले 1 लाख दिनु भएन म त जिन्दगीभरि बोल्दिनँ तपाईँसँग त।
अनि त्यस्तो किन भएन यार,
परेको बेलामा त हो नि दाजुभाइ भनेको काम लाग्ने। तपाईँले भन्नुहुन्थ्यो के अरे परेको बेलामा भन ल भाइ भने यता त्यता भन्नुहुन्थ्यो। आज मलाई परेको बेला माग्दाखेरि चाहिँ तपाईँले दिनु पनि भएन त, म त कस्तो लाग्यो कि मलाई यस्तो परिरहेछ कि दादा, परेको छ र पो मैले तपाईँलाई मागेको त।
किन अब तिमीले भनेको कुरा पनि सही होइन। अनि मतलब अब त्यस्तो अब इमर्जेन्सी त्यस्तो भने त्यो त फेरि कहाँ हुन्छ त भन्नु त।
यताउता ऋण छ होला त, यताउता चिनेको साथीहरू छ होला त, चिनेको साथीहरूलाई मागेर भने पठाइदिनु न ल दादा।
त्यो म कोसिस गर्छु।
कोसिस गर्छु होइन कि दादा, तपाईँ कन्फर्म गर्नु न, यता कस्तो गाह्रो भइरहेको छ कि दादा।
एउटा कुरा तिमीलाई थाहा छ,
हजुर भन्नु न के?
जस्तै अब तिमीलाई अहिले त्यस्तो तिमीलाई अब टेन्सन भएको छ, गाह्रो भएको छ होइन।
हजुर हजुर,
अब यहाँनिर अब हुन्छ कन्फर्म यताउति भएन भने पनि त्यो टाइममा भएन भने उतै नराम्रो मात्र हुन्छ, हो कि नै भन त। कोही मान्छे
मलाई त जसरी भए पनि जे गरेर भए पनि चाहिन्छ दाइ, म त 1 लाख नत्र म त साँच्ची कसम भनेको तपाईँलाई त जिन्दगीभरि ब्लक हानेर कहिले पनि बोल्दिनँ।
कस्तो डरमा पारेको यार।
गाह्रो पारेको अब आज मलाई साह्रो परिरहेछ अनि मैले तपाईँलाई सहयोग माग्दाखेरि चाहिँ तपाईँलाई गाह्रो परेको भयो।
बाबा त्यस्तो होइन कि मतलब ल भन न, त्यति बेला के पर्छ मान्छेलाई थाहा हुँदैन, एकछिनको छिन साह्रो हुँदैन, सिमाना चलाउनु पर्दैन।
होइन कि दादा, अनि तपाईँले भन्नुहुन्थ्यो कि अनि त्यसो फेरि मेरो कोही पनि छैन नि त दादा, अनि तत्कालै पऱ्यो अनि त्यही भएर पो त फेरि तपाईँले फेरि अरू भाइहरूलाई पनि गरिराख्नुहुन्थ्यो कि अनि त्यही भएर छ होला भनेर पो त दादा। आफूले मनले खाएको मान्छेलाई चाहिँ त्यसो भनिन्छ, अरूलाई त किन भन्नु
त्यो हो, तिम्रो कुरा एकदम सही हो होइन। तिमीले अब भन्यौ त्यो, अब तिमीले भन्नु पनि ठिकै कुरा हो, किनभने अब हामी भनेको एकदम अब दाजुभाइ हो, अब त्यो तिमीले भन्यौ ठिकै हो, तर ठिकै हो तिम्रो कुरा होइन, म बुझ्छु। तर मतलब भनौँ न, अब मान्छे कुनै बेला जो मान्छेसँग हर रोज पैसा हुन्छ भन्दा पनि त्यो टाइममा झट्ट अप्ठ्यारो परेको बेला कुनै बेला हुँदैन कि, हो कि नै?
हुन्छ हुँदैन। मलाई प्लिज दादा, मलाई यस्तो अप्ठ्यारो परिरहेछ नि दादा, साँच्ची भनेको क्या। म तपाईँलाई यो हरेक कुराहरू एक्सप्लेन गरेर पनि अब गाह्रो भयो कि दादा, अनि त्यही भएर के मेरो फेरि यता टिकटक एकाउन्ट पनि ब्यान भइदिएर हेर्नु न,
लादेन भयो के म त
खै कुन नि के भयो, आफै टिकटक एकाउन्ट पनि ब्यान भइदियो। अनि नत्र त त्यहाँ गरेर दुःख गरेर भनी गर्थेँ, हेर्नु न टिकटक एकाउन्ट पनि ब्यान भइदिएर कस्तो तनाव भइदिइरहेछ नि। त्यही माथि यस्तो पैसा कापत परिरहेछ मलाई त, म त झुन्डेर मर्ने जस्तो भइरहेछ कि दादा,
नै यार, त्यस्तो त्यस्तो नगर, त्यो भनेको त जसरी पनि हुन्छ। त्यस्तो त्यस्तो तिमीले त्यस्तो सोच्दै नसोच होइन, ऋण भनेको मान्छेलाई लाग्छ होइन, ऋण लागेको नलागोस् भन्छ नि, तर तिमीले त्यस्तो त्यस्तो चाहिँ नसोच कि। तर एउटा कुरो के भनेदेखि अब हेर, म अब साथीहरूलाई अब यताउति गरेर पनि म साथीहरूलाई भन्थेँ, अहिले बिचमा परेर सेलरी आएको टाइम पनि होइन यो, अहिले आज कति 16 तारिक गइसक्यो, अनि प्रायः मान्छेहरूले सबैले घर घरतिर पठाउँछ, खाने पैसाहरू राखेको हुन्छ होइन, बच्चाहरू राखेको हुन्छ, के त्यत्रो पैसै हुँदैन क्या मान्छेसँग।
साँच्ची भनेको के मलाई त यस्तो गाह्रो परिरहेछ नि साँच्ची। 1 लाख पाइनँ भने त म त साँच्ची अरे कस्तो गाह्रो भइरहेछ कि दादा। मेरो अवस्था र मेरो परिस्थिति तपाईँलाई अब सुनाएर पनि साध्य छैन होइन दादा,
यार के कस्तो भयो यार, 1 तारिकसम्म कुर्छ भने के गर्ने
कस्तो गाह्रो भइरहेछ कि साँच्ची भनेको क्या। बरु मिल्ने भए पनि मेरो किडनी झिकेर भए पनि पैसा झिक्दै के कसो भनेको।
अब त्यो एक दुई तारिकसम्म कुर्छ त्यो मान्छेले भन त।
मैले उसको ऋण चलाएको होइन कि, मैले उसको ऋण चलाएको होइन, तर मैले उसको ऋण त चलाइदिएको छैन कि दादा, तर पहिले उसले चलाइदिएको ऋण थिएछ कि, अनि मैले ऊमा यता जिम्मे ऊ लगाइरहेको थिएँ नि त, मैले जवानी बसिरहेको थिएँ, अनि मलाई गाह्रो परिरहेछ कि दादा साँच्ची भने। अहिले त कस्तो गाह्रो भइरहेछ कि मलाई,
अनि त्यो मान्छे पनि कस्तो नबुझ्ने मान्छे यार, अनि भन्ने बित्तिकै बिचरा उसँग हुँदैन उसले।
पुलिस केस पो लगाइदिन्छु भन्दैछ मलाई त, पुलिस केस पो लगाइदिन्छु भन्दैछ मलाई त।
को मान्छे हो त्यो?
यतै गाउँको मान्छे हो कि कस्तो छ कि गरिबहरूलाई जहिले त्यसो गर्छ कि, अब फेरि ऊ ऋण दिन्छ अनि ऋण दिएपछि चाहिने भन्दा बढी ब्याजहरू गरेर ऋणलाई नै कता कता पुर्याइदिन्छ कि।
अनि अब यार त्यस्तो त्यस्तो मान्छेहरूसँग कारोबारै नगर्नु पर्ने क्या तिम्रो, उसको व्यवहारै त्यस्तै हुन्छ, त्यस्तै छ भने चाहिँ कस्तो मान्छेहरू क्या मानव भएर नि दानव जस्तो व्यवहार गर्ने।
मलाई थाहा भयो, अब मलाई थाहा भएन नि त कोसँग मैले उसले उसँग फर्स्टचोटि व्यवहार गरेको, अनि फर्स्टचोटि व्यवहार गरेपछि मलाई त्यस्तो थाहा नै भएन नि त, फेरि मैले अरूसँग नि त्यस्तो केही भनेको थिइनँ। अनि कस्तो तत्कालो चाहिरहेछ कि मलाई पैसा, त्यही भएर मात्रै हो कि दादा।
त्यो मान्छे कस्तो नबुझ्ने रहेछ यार, जुन बेला उसले ल भनौँ न अब यो बेला अब तिमीसँग पैसा छैन अरे, तिमीले भन्यौ अब भन्ने बित्तिकै पैसा भन्ने कुरो बनाएर भन्ने, त्यो कस्तो अबुझ मान्छे रहेछ यार।
हो त दादा, अनि अब मसँग पैसा छैन भन्छु जसरी भने कि अब भन्छ कि अब मसँग चाहिँ कहाँबाट हुनु, अनि तपाईँसँग छ होला भनेर कल गरेको कि दादा।
अनि बाबु यार त्यो मान्छे कस्तो खालको अबुझ मान्छे रहेछ यार, पैसा भनेको बनाएर बन्छ, चाहिने चाहिँदैन मान्छेलाई, यताउति सिमाना बनाएर पनि त टाइम परेन। त्यसले अहिले गर अहिले गर भनेको कि कोटामा पैसा टिपेर दिने हो र त्यसलाई।
हो नि दादा, अनि मेरो एकाउन्टमा 40,000 जति चाहिँ छ कि, अनि 70,000 जति भए पनि हुन्छ भनेर नि दादा।
कस्तो अबुझ्ने मान्छे रहेछ यार, त्यस्तो के थरीको मान्छे हो त्यो।
छेत्री हो क्या दाइ, छेत्री।
कामै छैन कोठामा चार हात गरेर।
अनि त्यही भएर के गाह्रो भयो, म त गाह्रो छ हौ दाइ, बरु झुन्डेर मर्छु होला म त।
त्यस्तो चाहिँ सोच्दै नसोच है, त्यसको बोल बेहोस हुन्छ, त्यसको होस् दिनुहुन्छ, तर ऋण दिएपछि होइन दिनुपर्छ, त्यो सबैलाई थाहा छैन, खाएपछि तिर्नुपर्छ भन्ने कुरो थाहा छ। तर हराइदियो भन्ने त्यो खालको शब्द त्यसले पनि गर्न मिल्दैन। त्यसले के को पुलिस यहाँ
गाह्रो छ हौ दादा मलाई त,
त्यसले पुलिस केस गरेको हेरौँ त, त्यसको मुखमा झट्टिहाल्न सकिन्छ। कस्तो रिस उठ्ने कुरा यार, बिचरा गाह्रो भन्नु मान्छेलाई त अहिले भरे भनेर त्यो खालको हुन्छ। एकचोटि हाम्रो गाउँमा पनि त्यस्तै भएको थियो, एकजना दाइको बुढी बिरामी भएको थियो, अनि अर्कोले चाहिँ अर्कोसँग पैसा मागेको रहेछ, 50,000 पैसा मागेको रहेछ, आज दिएको भोलि नै लिन पठाएको क्या बिचरा। अनि त्यस्तो अप्ठ्यारो परेको बिचराले भोलि कति दिन्छ?
गाह्रो छ नि हौ दादा। म त साँच्ची भनेको कि यस्तो दुःख, यस्तो अहिले यस्तो मलाई ऊ भइरहेछ, यस्तो टेन्सन भइरहेछ नि दादा। मेरो ठाउँमा तपाईँ भएको भए त साँच्ची तपाईँ भएको भए के गर्नुहुन्थ्यो होला के दाइ? म यस्तो भइरहेछ नि, त्यही भएर कि हो क्या, कोही फेरि मेरो कोही पनि छैन कि, पैसा माग्नु पनि कोही छैन फेरि। अनि त्यही भएर तपाईँलाई सम्झेर तपाईँलाई कल गरेको कि दादा। अब तपाईँसँग नि छैन भने त म त के गर्नु,
मसँग तिम्रो ठाउँमा म भएको भए त जहाँ पुलिस केस गर, मुद्दा हाल, तेरो पैसा म हो, तर म दिन्छु भन्ने कुरो त्यो पनि थाहा छैन, खाएपछि दिनुपर्छ। अहिले त यसले भन्दा पनि दिन्छ, म त कस्तो यस्तो फर्काइदिन्थेँ।
गाह्रो छ नि हौ दादा। म त अनि त्यही भएर हो कि फेरि मसँग अहिले ऊ नै छैन, फेरि भएको टिकटक एकाउन्ट पनि बन्द भइगयो। अब मैले कहाँबाट के गरेर तिर्ने होला, कस्तो टेन्सन भइरहेछ कि दादा। बरु म त चोर्नु पो पर्यो, चोरौँ कि जस्तो नि लाग्छ घरि त म त दाइ। बरु कसैसँग पैसा भएको भए त म त मागेर भए पनि, चोरेर भए पनि, खोसेर भए पनि तिर्दिन्थेँ जस्तो लाग्छ कि दाइ म त अहिले त।
तर यो तिमीले आफू सोच, त्यो मान्छे हो कि नै हो त?
हो नि हो, त्यही भएर हो दाइ, जसरी भए पनि मलाई त पैसा चाहियो। हेर्नु न कस्तो गाह्रो भइरहेछ। म तपाईँलाई बरु एकाउन्ट नम्बर पठाइदिन्छु, त्यो उसलाई अरूले साथीहरूलाई मागेर भए पनि गर्नु न ल दाइ, साहुहरूलाई मागेर भए पनि, जे गरेर भए पनि।
मैले तिमीलाई गरिदिन्थेँ, साथीहरूसँग बिचरा उनीहरूले पनि खाने पैसा राखेको हुन्छ। अब महिना मर्नु सेलरी आउनुको लागि अझै 15-16 दिन बाँकी छ, अब ठिक्क राखेको हुन्छ, उनीहरूले घरतिर पठाएको हुन्छ। त्यही भएर कस्तो खालको मान्छे रहेछ यार, 1 तारिकसम्म कुर्छ भने म पठाइदिन्छु।
खै त्यो त कुर्नै मान्दैन हौ दादा, के भएको त्यसलाई चाहिन्छ अरे अहिले तत्कालको तत्कालै चाहिन्छ अरे, त कस्तो रिस उठ्छ कि। अनि म त के गर्नु गर्नु पो भइरहेछ दादा। बरु म त यहाँ गाउँै निक्लेर भागी पो दिन्छु छोडेर।
त्यसले त त्यस्तो अति गरेछ यार, कस्तो सोचेको यार त्यो मान्छेले यार,
हो नि दादा, अनि बरु म त गाउँै छोडेर भागिदिउँ कि जस्तो नि लाग्छ कि दादा।
कस्तो बौलाहरू रहेछ क्या। हेर्नु न बिचरा हाम्रो भाइलाई क्या, त्यो जो उसले पैसा पनि चलाएको होइन, अर्कोले चलाएको नै 1 लाख रुपियाँ जवानी बसेको अरे। अनि तर उसले भन्छ अरे अहिले चाहियो अरे, दुई चार दिन टाइम राख्यो भन्दा पनि मान्दैन, पैसा बनाएर बन्छ भन्ने कस्तो बौला होइन नेपालमा बनाएर बन्छ भनौँ न घरमै। गाडीमा ठोक्छ। त्यही त, त्यसले कुर्दैन। हेलो,
हेलो
हजुर हजुर, कस्तो खालको मान्छे, त्यसलाई कुरो वेट गर भन न एकचोटि राम्रोसँग सम्झाउँदा के भन्छ, अनि मलाई कल गर।
र त दाइ कस्तो टेन्सन भइरहेछ कि दाइ म त। अनि त्यही भएर नि आजले त लाइभ आउनु पनि त्यस्तो मन पर्दैन नि, त्यस्तो टेन्सन भइदिरहेछ कि कस्तो भइरहेछ कि म त साँच्ची भनेको कि।
यहाँनिर दाइहरूलाई पनि भनिराख्नु भएको छ, कस्तो मान्छे रहेछ त्यो भनेर।
लगाउन 1 तारिकसम्म सेलरी आएपछि दिन्छु भनेर भन, यताउति भनेर भनिरहेको छ। बिचरा दाइहरूले पनि त्यस्तो पनि हुन्छ मान्छे भयो कि घटिया सोचको भनिरहेको छ।
र त मलाई त्यता त मर्नु न बाँच्नु तुकुतु निकाल यता त्यता पो भनिरहेको छ। म त के गर्नु गर्नु भइरहेछ कि दादा।
कोही पनि मान्छे छैन भनेर
ल त दाइ होइन, म उसलाई 1 तारिकसम्म पर्खिनु लाउँछु, के भन्छ दाइ होइन, म उ त तपाईँलाई कल गरेर भन्छु नि ल।
एकचोटि राम्रो यसो गर,
हजुर हजुर,
तिम्रो एकचोटि त्योसँग राम्रोसँग कुरा गर, सल्लाह गर, मलाई कल गर, के भन्छ।
हस् हुन्छ दाइ, हस्। ला म त हाँस उठेर कति प्राङ्क गर्नु, म त साथीहरू प्राङ्क गर्दा गर्दा यहाँ मान्छेको दिमागै हल्लिसक्यो। ला अब के गर्ने होला, अब दाइलाई कसरी कन्भिन्स गर्ने साथीहरू। ला म त डर लागेर मर्नै आँटिसकेँ अब। ला म त कस्तो डर लाग्यो साथीहरू, अब के भन्ने, प्राङ्क गरेको भन्यो भने त मलाई त ठहरै मान्नुहुन्छ। फेरि दाइ कस्तो पत्याइ गएको के, म त पत्याउँदैन होला जस्तो लाग्यो। कति सोझो के दाइ त, कति सोझो पत्याइ पाल्नु हुँदो रहेछ हौ। प्राङ्क गरेको हो कि भनेर पनि थाहा नहुने कस्तो खालको सोझो। ला अब कन्भिन्स गराएको कसरी गराउनु होला, कस्तो डर लागिरहेछ कि मलाई, के बोल्नु के बोल्नु भएर म त